पार्टीको सिक्किमको लोकसभा उम्मेद्वार श्री दिनेशचन्द्र नेपालज्यू र तादोङ क्षेत्रको उम्मेद्वार श्री निरेन भण्डारीज्यू, उहाँहरूले आज यो क्षेत्रबाट उहाँहरूको प्रचार अभियान सुरु गर्नुभएको छ र आज हामी यो तादोङको कन्भे ग्राउन्डमा छौँ र सम्पूर्ण ठाउँ ठाउँमा घर घरमा गएर हामी जनताहरूसँग, सिक्किमे महानुभावहरूसँग भेट्ने कार्यक्रम चलिरहेको छ। र विशेष गरेर भारतीय जनता पार्टीले सिक्किमको सबै इस्युजहरूलाई, सबै मुद्दाहरूमा काम गर्ने विशेष हाम्रो पहल हो। र जहाँसम्म लोकसभा उम्मेद्वारको कुरा छ, लोकसभा उम्मेद्वार हामीले एउटा एकदमै अनुभवी ब्युरोक्रेटको रूपमा है, जसले सिक्किमलाई धेरै अघिदेखि सेवा दिनुभएको छ, साथसाथमा उहाँ भारतको विभिन्न ठुलो ठुलो सङ्गठनमा पनि धेरै लामो समयदेखि काम गर्नुभएको कारणले उहाँको सङ्घ र भारतीय जनता पार्टी केन्द्र सरकारसँग एकदमै घनिष्ठ सम्बन्ध भएको कारणले यसपालि हामीले जसरी भए पनि दिनेशचन्द्र नेपालज्यूलाई हामीले हाम्रो लोकसभामा पठाउन जरुरी छ सिक्किमले। कारण तब मात्रै हाम्रो जति पनि थाँतीमा रहेको राजनीतिक मुद्दाहरू छ, हाम्रो थाँतीमा रहेको जति पनि इस्युजहरू, चाहे त्यो राजनीतिक होस् चाहे त्यो आर्थिक होस्, त्यो कुराहरूलाई हामीले सिक्किम र सिक्किमेको पक्षमा हामीले गराउनका लागि उहाँलाई विशेष रूपमा म सिक्किमे जनमानसमा आवेदन गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, अपिल पनि गर्न चाहन्छु कि हामीले जुन प्रकारको एउटा कर्तव्यनिष्ठ व्यक्तिलाई हामीले लोकसभाको उम्मेदवारमा पठाउँदैछौँ, तपाईँहरू सम्पूर्णले उहाँलाई स्वागत गरिदिनु भनेर निवेदन चढाउँछु। साथसाथै निरेन भण्डारी, जसले यो तादोङ क्षेत्रमा धेरै अगाडिदेखि नै सामाजिक कार्यक्रमहरूदेखि लिएर, सामाजिक कार्यहरूदेखि लिएर अनि एउटा भेरी पपुलर फेस, एकदमै खुसी, जहिले पनि खुसी बस्ने दाजु है, म तपाईँहरूले तादोङबाट पाउनु भएको छ। र तपाईँहरूको हाम्रो धर्म संस्कृतिको रक्षाको लागि हामीले जसरी भए पनि तादोङ क्षेत्रले यसपालि निरेन भण्डारी साहबलाई यहाँबाट एमएलए बनाएर पठाएर केवल तादोङ क्षेत्रको मात्रै होइन तर सम्पूर्ण सिक्किमको विकास र सम्पूर्ण सिक्किमको सुरक्षा, धारा 371 एफको सुरक्षा, पुरानो कानुनहरूको सुरक्षा गर्नका लागि तपाईँहरूले उहाँलाई विजय बनाउनुहुन्छ भन्ने कुरामा विश्वस्त रहँदै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
तपाईँको आज क्याम्पेनिङ कहाँदेखि स्टार्ट भयो र कहाँसम्म हुन्छ?
आज हामीले तादोङ निर्वाचन क्षेत्रको बाइपास एरियादेखि हामीले सुरु गरेका छौँ र हाम्रो समय रहन्जेल यहाँदेखि हामी कहाँ 5 माइल 6 माइल कहाँसम्म हामी पुग्न सक्छौँ। आज हामी सबै दोकान र घर घरमा गएर हामी हाम्रो भारतीय जनता पार्टीको सन्देश र विकसित भारत विकसित सिक्किमको सन्देशलाई हामी घर घरमा पुर्याएर हामी भोटको अपिल गरिरहेका छौँ।
भारत माता
माता की जय, भारत माता की जय, मोदी जी जिंदाबाद, जिंदाबाद जिंदाबाद, मोदी जी जिंदाबाद, जिंदाबाद जिंदाबाद, अमित शाह जिंदाबाद, जिंदाबाद जिंदाबाद, डीसी नेपाल जिंदाबाद, जिंदाबाद जिंदाबाद, डीसी नेपाल जिंदाबाद, जिंदाबाद जिंदाबाद, निरेन भण्डारी जिंदाबाद, जिंदाबाद जिंदाबाद, निरेन भण्डारी जिंदाबाद, जिंदाबाद जिंदाबाद, भारत माता की